विवाहमा वर र कन्याको चिना जुराउनु पर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। हरेक कार्य साहित्य हेरेर गरिन्छ। अब यो बीचमा रोकिएका विवाहहरू असार लाग्ने बित्तिकै गर्नुपर्छ भनेर धेरै यो चटारोमा पनि बसेको हामी पाउँछौँ। कन्यादान विवाह अति नै महत्त्वपूर्ण, त्यसकारणले गर्दाखेरि असारको प्लानिङ हामी यो जेठको महिनामा नै गर्छौँ। यो बेलामा कहीँ आफ्नो आफन्तहरूका पनि भेटघाट गर्न पनि जान नपर्ने समय अथवा भनौँ विभिन्न विवाह व्रतबन्ध गरेर पनि कहीँ पुग्न नपर्ने, किनभने हाम्रा हरेक काम्यकर्महरू यो बेला रोकिएका हुन्छन्। र विवाह गर्दा यदि कुरा चलेका छन् भने वर र कन्याको चिना हेर्ने गरिन्छ। चिना हेरिएन भने वैवाहिक जीवनमा ठुलो सङ्कटहरू पर्न सक्छन् भन्ने मान्यता छ। हामी यसको परिणाम त प्रेम विवाहमा देखेका छौँ। हामीले धेरै जसो चाहिँ भन्ने गर्छौँ त्यो प्रेम विवाह भएको हुनाले धेरै अपेक्षाहरू, धेरै सपना देखे त्यस कारणले बिग्रियो, त्यो मात्र कारण होइन। मुख्य कारण चाहिँ त्यो गौण कारण हुनसक्छ, तर चिनामा स्वभाव नमिल्ने कारणले नै हुन्छ। त्यस कारणले गुण मिलाउने भनिन्छ। गुणमा विभिन्न प्रकारका कुराहरू हेरिन्छन्, मुख्य चाहिँ 8वटा कुराहरू हेरिन्छन्। त्यसमा वर्ण, वश्य, तारा, योनि, भकुट, ग्रहमैत्री र नाडी आदि कुराहरू हेरिन्छ। कमसेकम विवाह जुराउँदाखेरि 18 गुण चाहिँ कमसेकम पनि आउनै पर्छ भन्छ। जस्तो 50% चाहिँ मिल्नुपर्छ, 50% चाहिँ 36 गुण आउँछ टोटलमा। त्यसमा दुवै पक्षको वर र कन्यामा 36-36 गुण नै हुन्छन्, तर दुवैको बिचमा चाहिँ कमसेकम पनि आधा चाहिँ स्वभाव मिल्यो भने आधी चाहिँ व्यवहार यसै चल्न सक्छ। त्यस कारणले गर्दाखेरि शास्त्रले चाहिँ विवाहमा चिना अनिवार्य जुराउनुपर्छ भनेको छ। जस्तो हामीलाई गणका कुराहरू धेरैले थाहा हुन्छ, मेरो गण के हो भनेर पनि धेरैले प्रश्नहरू गरेका देखिन्छन् हैन। 3वटा गण हुन्छन्, राक्षस गण, मनुष्य गण र देवगण भन्ने हुन्छ। शास्त्रमा के भनेको छ भने स्वगणे परमा प्रीतिर, एउटै गण बीच विवाह भयो भने त्यो परम प्रेम रहन्छ एकअर्कामा। जस्तो राक्षस राक्षस बीच विवाह हुनु पनि राम्रो, देवगण देवगण बीच पनि विवाह हुनु राम्रो, मनुष्य मनुष्य गण बीच पनि विवाह हुनु राम्रो मानिन्छ। मध्यमा नर देव यो मनुष्य र देवगण बीच हुँदाखेरि सामान्य सम्बन्ध रहन्छ। नर राक्षस र मृत्यु, मनुष्यगण र राक्षसगण बीच विवाह भयो भने चाहिँ मृत्यु नै हुन्छ अथवा मृत्युतुल्य कष्ट हुन्छ। सधैँ नै विवाद भइरहन्छ, बारम्बार विवाद हुनु पनि त मृत्यु सरह नै दुःख मानिन्छ नि त। र कलह हो देव राक्षस हो, देवगण र राक्षसगण बीच विवाह भयो भने त्यसले चाहिँ कलह बढाउँछ भन्ने शास्त्रको आशय भएको हुनाले यसरी गणको पनि विचार गरिन्छ। अर्को हुन्छ नाडी। नाडी पनि यदि मिलेन भनेदेखि चाहिँ त्यसले विवाहमा सबैभन्दा ठुलो सङ्कट लिएर आउँछ। गुण निकाल्दा 36 गुणमध्ये सबैभन्दा धेरै गुण लिएर प्राप्त हुने पनि नाडीबाट हो। तीनटा नाडी हुन्छन्, आदि नाडी, मध्य नाडी र अन्त्य नाडी। त्यसमध्ये आद्य नाडी वरम भन्थे, एउटै नाडी चाहिँ वर कन्याको दुईटैको पर्नु राम्रो मानिँदैन, निकै ठुलो दोष मानिन्छ। गुण धेरै आए पनि नाडी पर्यो भने विवाह नगर्नु, किनभने हाम्रो विवाहमा पनि सबैभन्दा बढी जसको लगानी छ त्यो क्षेत्रमा उसकै वर्चस्व बढी भइहाल्छ नि। नाडी मिलेन भने आद्य नाडी वरमन्ती, वर कन्या दुईटैको आद्य आद्य नाडी पर्यो भनेदेखि चाहिँ त्यसले विवाहपछिको समय चाहिँ वरको लागि धेरै नाजुक हुन सक्छ भन्ने कुरालाई सङ्केत गर्छ। अनि त्यसगरी मध्य नाडीम तु कन्याका, वर कन्याको दुईटैको मध्य नाडी पर्यो भने विवाहपछिको समय चाहिँ बेहुलीलाई र त्यो महिलालाई चाहिँ हानि हुने भनेर बताइन्छ। अनि अन्त्यनाड्यम द्वैर मृत्यु, अन्त्यनाडी पर्यो भने चाहिँ वर कन्या दुईटैलाई हानि हुन्छ, दुईटैलाई कष्ट हुन्छ। फेरि वैवाहिक जीवनको कुरा वरलाई हानि भए पनि वधुलाई हानि भए पनि कुरा त एउटै हो। एउटालाई कष्ट हुनु भनेको अर्कोलाई पनि कष्ट हुनु, एउटाको व्यवहार बिग्रिनु अर्को पनि व्यवहार बिग्रिनु हो। त्यस कारणले गर्दाखेरि नाडी अति नै महत्त्वपूर्ण छ विवाह गर्दाखेरि। त्यसमा नाडीका साथसाथै अर्को भकुट दोष भनिन्छ। भकुट दोष भनेको चाहिँ राशि अनुसारले हेरिन्छ, नाडी चाहिँ नक्षत्र अनुसारले हेरिन्छ, भकुट चाहिँ राशि अनुसार हेरिन्छ। वर र कन्याको राशि चाहिँ छैटौँ र आठौँको सम्बन्ध बन्नुलाई यसलाई भकुटमा चाहिँ खड्गाष्टक अथवा षडष्टक अथवा छ्यारष्टक भनेर ठाउँ अनुसार विभिन्न नाम प्रयोग भएका देखिन्छन्, तर वास्तविकमा चाहिँ यो षडष्टक दोष हो। जस्तो बेहुलाको केटाको राशि चाहिँ वृष, केटीको राशि चाहिँ धनु पर्यो भने त्यस्तो अवस्थामा षडष्टक दोष हुन्छ। त्यसलाई मृत्यु षडष्टक भनिन्छ। त्यसले मृत्युतुल्य समस्या दिन सक्छ, किनभने मृत्यु चाहिँ कष्टलाई भनेर बुझिन्छ। षडष्टक परिरहेछ, हाम्रो खोइ मृत्यु भएको छ त छैन त भन्ने कुरा त त्यो सन्दर्भ आउँदैन। किनभने हामी सामान्य ठेस लाग्दा पनि अय्या बाबा म त मरेँ भनेर भन्छौँ, टाउको दुख्यो भने पनि म त मरिसकेँ भन्छौँ, तर हामी मर्या त हुँदैन। भनेको मृत्युको अर्को रूप भनेको कष्ट हो। धेरै जब अत्यन्त कष्ट हुन्छ त्यसपछि व्यक्तिले मृत्युलाई वरण गर्दछ। त्यस कारणले गर्दाखेरि विवाहका लागि यी कुराहरू मिलाउनु पर्दछ। यदि यी कुराहरू मिलाइएन भने वैवाहिक जीवन निकै कष्टपूर्ण हुन्छ। यसका साथसाथै माङ्गलिक दोषहरूका कुराहरू पनि हुन्छन्। अर्को विवाह गर्दा सन्तानका दोषहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तो भकुटमा नै नवम पञ्चक द्विद्वादशका दोषहरू आउँछन्, नाडीका कुराहरू भए, यस्ता कुराहरू हेरेर चाहिँ विवाह गर्न सकियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा।
चाहिँ वैवाहिक जीवन सुखद हुन्छ। यो संसारमा भोलि बिग्रिन्छ, भोलि बिग्रिन्छ, यो सम्बन्ध छुट्छ भनेर कसले विवाह गरेको हुन्छ र? कसैले पनि हुँदैन। यो सम्बन्ध दिगन्त हुन्छ भन्ने अपेक्षा गरेर गर्दा गर्दै पनि किन सम्बन्ध बिग्रिन्छ त भन्दा यस्तै पर्याप्त मात्रामा हामीले जुन मिनिमम एउटा चिना कुण्डलीहरू जुराएर चाहिँ त्यो गुण मिलाउन पर्ने हो, त्यो मिनिमम पनि क्राइटेरिया नपुगेको हुनाले त्यस्तो अवस्थामा चाहिँ दरार उत्पन्न हुन्छ। अनि त्यसपछि वैवाहिक जीवन बिग्रिसकेपछि व्यक्ति विभिन्न प्रकारका विक्षिप्तताहरूमा पुगेको पनि हामी देख्न सक्छौँ। कतिपयका अवस्थाहरू डिप्रेसनमा पनि पुगेका होलान्। त्यस कारणले आफ्नो भविष्य सुखद होस् भन्नका लागि र आफ्नो सन्तानको भविष्य सुखद होस् भन्नका लागि विवाह गर्नुभन्दा अगाडि योग्य ज्योतिषसँग गएर दुवैको जन्मकुण्डली चिना हेराएर नै गर्नुपर्छ। कतिपय अवस्थामा हामी देख्छौँ समय नै गलत दिएर पनि चिनाहरू जुराएका देखिन्छन्, अनि पछि बिग्रियो भनेर जाँदा खोज्दै जाँदा चाहिँ कतिपयको अवस्थामा हामीले जन्ममिति र समय नै गलत भनेको भेट्छौँ। त्यस कारणले त्यस्तो अवस्थाले पनि हाम्रा वैवाहिक जीवन चाहिँ दुःखद हुन सक्छन्। त्यस कारणले यो संसारमा जसको जीवनभर साथ खोजिन्छ, जस्तो मातापितासँग हाम्रो जन्म भयो, हामी छुटेर कहीँ टाढा पनि पुग्न सक्छौँ, तर हामी जसको साथ चाहिँ हाम्रो आफ्नो जीवन नै बिताउन जान्छ त्यस्ता व्यक्तिसँग सम्बन्ध जोड्ने कुरामा चाहिँ भावनामा बहकिएर भन्दा पनि वास्तविक र यथार्थतामा रहेर आफ्ना दुवैजनाको वास्तविक जीवनको गुणहरू मिल्ने हो कि यो क्षणिक आकर्षण मात्रै हो भन्ने कुरालाई चाहिँ विचार गरेर सम्बन्ध जोड्यो भने त्यो दिगन्त हुन्छ र हाम्रो जीवनको सफलताको मूल कारण नै हाम्रो वैवाहिक जीवनको पनि रहन्छ भन्ने देखिन्छ।